जय मसीह।
अनि प्रभुलाई स्तुति होस्। आउनुहोस्, हामीले वचनको लागि प्रार्थना दाइले गर्नुभएको छ। प्रभुले आफ्नो दासलाई आशिष दिनुभएको छ। हामी वचन सुन्न तयार छौँ।
आमेन, आमेन।
अनि वचन के बोल्ने भन्दाखेरि चाहिँ मलाई प्रभुले चाहिँ मलाई अलि अल्पना भएको थियो, तर पनि प्रभुले चाहिँ तपाईँ र मेरो लागि चाहिँ अनि उत्साहपूर्वक वचन दिनुभएको छ। आमेन, आमेन, आमेन। अनि वचनको शीर्षक के छ भन्दाखेरि म तपाईँलाई याद दिलाउन चाहन्छु। वचनको शीर्षक चाहिँ हामी कसरी चाहिँ असल क्रिस्चियन बन्न सक्छौँ अथवा हामी कसरी असल विश्वासी बन्न सक्छौँ है त, कसरी हामी असल विश्वासी बन्न सक्छौँ भनेर मैले वचन लिएर आएको छु। अनि मसँग अब हामी ढिला नगरिकन वचन निकाल्नुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 6 पद। म आज पाँचवटा तरिका बुझाएर सिकाउँछु जो चाहिँ हामी असल विश्वासी बन्नको लागि परमेश्वरले सिकाउनु भएको कुराहरू चाहिँ हेर्नेछौँ। अनि पढ्नुहोस् इच्छा दिदी, पहिलो यूहन्ना 2 अध्यायको 6 पदलाई पढ्नुहोस्। पहिलो यूहन्ना 2 को 6। 2 अध्यायको 6 पद।
उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ।
आमेन। प्रभुलाई स्तुति होस्। हामी सानो वचनको प्रकाशको लागि प्रार्थना गर्छौँ। पवित्र महान परमेश्वर, यो वचन बोल्दै गर्दाखेरि म होइन, तपाईँ परमप्रभु हुनुहोस्, ताकि यो वचनको प्रकाश चाहिँ स्वर्गबाट होस्। पवित्र आत्मा, हामी सुन्ने सुनाउने दुवै पक्षमा तपाईँको आत्माको उपस्थिति होस्। पवित्र आत्मा सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। अनि यहाँनिर चाहिँ एउटा अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ हामी थुप्रै समयमा हामी आफूलाई विश्वासी हो भनी हामी चिनाउन चाहन्छौँ र जयमसी पनि गर्छौँ, चर्चमा पनि आउँछौँ अनि भेटी पनि दिन्छौँ, दशांश पनि दिन्छौँ, यस्ता चङ्गाई क्रुसेडहरूमा पनि हामी जान्छौँ र विभिन्न ठाउँमा जान्छौँ। र पनि तपाईँ र मेरो लागि एउटा चुनौतीको कुरा के छ भन्दाखेरि के तपाईँ र म चाहिँ असल विश्वासी हो त? यो तपाईँ र मेरो लागि चाहिँ एउटा चुनौतीको कुरा हो। आज क्रिस्चियन हुनु मात्र ठुलो कुरो होइन, हामी विश्वासी हुनु मात्र ठुलो कुरो होइन, हामीले बाइबल बोकेर चर्च आउनु मात्र ठुलो कुरो होइन, आएर भजन गीत कोरस गाउनु मात्र ठुलो कुरो होइन। भनेपछि त्योभन्दा ठुलो कुरा के हो त? त्यो पनि एउटा प्रश्न छ। हालेलुया। त्योभन्दा ठुलो के एउटा प्रश्न छ, के छ भन्दाखेरि के हामी भजन कोरस पनि गाउनुमा त्योभन्दा पनि माथिको कुरा अथवा वचन पनि पढ्ने अनि आउने सबै कुरा छ, तर त्योभन्दा माथिको कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँ बताइरहेको छ। र आजै कति विश्वासीहरूको लागि, कति इसाईहरूको लागि यो चुनौतीको कुरा पनि हो। र त्यो चुनौतीको कुरा पनि हो, त्यो चुनौतीको कुरा हुनु पनि स्वाभाविक हो। यहाँनिर चाहिँ परमेश्वरको वचन प्रभुको दास यूहन्नाद्वारा परमेश्वरले वचन बोल्दै हुनुहुन्छ, असल क्रिस्चियन, असल विश्वासी बन्नुको लागि अथवा के हुनुपर्छ भन्ने कुरा। अनि त्यो असल विश्वासी बन्नको लागि हुनुपर्ने पहिलो कुरा के रहेछ भन्दाखेरि उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ अरे। हेर्नुहोस् त, अब यदि कोही व्यक्तिमा परमेश्वर अथवा येशू ख्रीष्टलाई मान्छु भन्दछ भने त्यो व्यक्तिले चाहिँ उहाँको चाललाई चाहिँ पछ्याउनु पर्छ। उहाँको चाल, यहाँ चाल भन्नाले अलमल नपर्नुहोस्। यहाँ चाल भनेको चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ कुन किसिमको जीवन जिउनु भएको थियो र उहाँलाई चाहिँ मनपर्ने जीवन कस्तो हो भन्ने एउटा नियम अथवा पवित्रता, शुद्धता चाहिँ परमेश्वरको चाल हो। हालेलुया। अनि त्यो चालमा चाहिँ तपाईँ र म रहनुपर्छ है त। कुरा बुझ्नुभयो नि? त्यो चालमा चाहिँ तपाईँ र म रहनुपर्छ। एउटा यो नियम पनि हो। उदाहरणको लागि यदि तपाईँ र म चाहिँ नेपालमा हो भन्ने प्रुफ केले दिन्छ? किनकि हाम्रो लवाई खवाई, हाम्रो संस्कृति, हाम्रो विचार, हाम्रो सबै कुरा के हुन्छ? नेपालीकै हुन्छ। हालेलुया। अर्को कुरा के हुन्छ? हाम्रो एउटा भाषाले पनि के दिन्छ? किन भन्दाखेरि चाहिँ यो चाहिँ ए नेपाली चाहिँ रहेछ है भन्ने कुरा। किनकि अनि अर्को कुरा के प्रुफ हुन्छ भन्दा हामीसँग त्यहाँको के पनि हो, नेपालको के पनि छ, हामीसँग एउटा सिटिजन छ, नागरिकता पनि छ। र अब हामी कसरी थाहा हुन्छ भन्दाखेरि हामी चाहिँ नेपालको हो भन्ने कुरा प्रुफ हुन्छ। आमेन। हो कि होइन? यदि तपाईँ र ममा चाहिँ नेपालको भाषा पनि बोल्दैनौँ, अनि नेपालको नागरिकता पनि छैन र पनि हामी नेपाली नागरिक हो भन्न सक्छौँ? सक्दैनौँ। यो 100% हामी सक्दैनौँ। त्यसै गरी यदि हामी प्रभु येशूमा हो भने, यदि हामी परमेश्वरलाई पछ्याउँछौँ भने, यदि हामी असल क्रिस्चियन र विश्वासी हो भने नम्बर 1 हुनुपर्ने कुरा के हो भन्दाखेरि येशूको आज्ञा पालन गर्नु। येशूको आज्ञा पालन भन्नु नै उहाँको चाललाई पछ्याउनु। हालेलुया।
आमेन।
तर आज यो हुन्छ कि तपाईँको कति मानिसहरू चाहिँ विश्वासी भन्ने, चर्च जाने, गीत गाउने गर्छन्, तर पनि उनीहरूले परमेश्वरले चाहनुभएको जीवन चाहिँ जिएको हुँदैन अनि उहाँमा चाहिँ रहेको हुँदैन। उहाँमा रहने व्यक्ति त्यो हो जसले चाहिँ परमेश्वरले बनाएका नियम कानुनलाई आफ्नो हृदयमा सजाउँदछ। त्यो व्यक्ति चाहिँ उहाँमा रहेको मानिन्छ र त्यो व्यक्ति चाहिँ असल विश्वासी पनि हो। हालेलुया। त्यही भएर तपाईँ र म चाहिँ यदि येशू ख्रीष्टमा रहन्छौँ भन्छौँ भने हामी उहाँको वचनले भनेको कुरा अनुसार चाहिँ हामी उहाँलाई पछ्याउनु पर्छ। जब हामी पछ्याउँछौँ भने मात्र हामी असल विश्वासी बन्न सक्छौँ। प्रभुलाई स्तुति होस्। यो चाहिँ पहिलो तरिका थियो असल क्रिस्चियन बन्नको लागि। त्यसै गरी हामी दोस्रो तरिकामा जाउँ। त्यसै पहिलो यूहन्ना 2 अध्यायको 15 पद। ल बसन्त दाइले पढिदिनुहोस् त।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
हो त। अब यहाँनिर खासमा भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम चाहिँ त्यसमा हुँदैन। आज संसारलाई भने यहाँ प्रेमै नगर भनेको त होइन नि। वास्तवमा परमेश्वर आफै पनि प्रेमिलो हुन्छ, प्रेमिलो हुनुहुन्छ। तर प्रभुले त के गर भन्नुहुन्छ भन्दाखेरि प्रेम गर भन्छ। तर यहाँनिर मान्छेले विश्वासी अलमल हुन सक्छ कि अनि कस्तो भने परमेश्वर त केही कुरा प्रेमै नगर भने पो रहेछ त होला, शत्रु पो राख्नु पऱ्यो कि झगडा पो गर्नु पऱ्यो कि भन्ने होइन। तर वास्तवमा कुन सन्दर्भमा चाहिँ प्रेम नगर भनेको? हाम्रो आफन्तलाई, हाम्रो इष्टमित्रलाई, विश्वासीलाई, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम नगर भन्न खोजेको चाहिँ होइन। यहाँ संसारलाई प्रेम नगर भन्नुको अर्थ के हो भन्दाखेरि संसारमा भएको दियाब्लसलाई महिमा हुने, शैतानको महिमा हुने कुरामा चाहिँ फोकस नगर भनेको। जब हामी शैतानको महिमा हुने कुरालाई, अन्धकारको शक्तिलाई महिमा र प्रशंसा हुने कुरालाई चाहिँ फोकस गर्छौँ, त्यो कुराप्रति हाम्रो ध्यान केन्द्रित गर्छौँ र त्यो कुरामा रमाउँदछौँ भने नि हामीलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्न, मन पराउनुहुन्न। पिताको प्रेम त्यसमा हुँदैन भन्नुको अर्थ के हो भन्दाखेरि परमेश्वरको प्रेम भएको व्यक्तिले चाहिँ परमेश्वरलाई महिमा र प्रशंसा हुने कामहरूतिर खोज्दछ। अनि हामीले संसारिक कुराहरूमा चाहिँ, संसारिक कुराहरू जो चाहिँ परमेश्वरबाट आएका होइनन्, लोभ, लालच, घमण्ड अनि विभिन्न किसिमका कुरा, तितोपना, शुद्ध कुरालाई चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा स्वीकार हुँदैन। यदि त्यो कुराहरू गरिरहेका छौँ भने यसको मतलब के हो कि हामी संसारलाई प्रेम गर्दैछौँ, पिताको प्रेम हामीमा छैन। यदि येशूको प्रेम चाहिँ तपाईँ र ममा छ भन्नुको अर्थ के हो भन्दाखेरि हामी त्यस्ता कुरालाई के भयो, त्यस्ता कुराबाट हामी के हुन्छौँ, टाढै हुन्छौँ। किनभने यो कुरा चाहिँ हामी गर्नु हुँदैन, यो कुराले चाहिँ प्रभुको महिमा गर्दैन भन्ने कुराबाट हामी सचेत पनि हुनुपर्छ भन्ने कुरा सिकाएको। हालेलुया।
आमेन।
अब यदि हामी कहिलेकाहीँ के हुन्छ भन्दा ले म त विश्वासी हो, यो त्यो भन्छौँ, जान्छौँ दुनियाँ साथीभाइहरूसँग रमाउँछौँ, ए मन परे लता लिङ्ग जीवन जिउँछ भने चाहिँ त्यो चाहिँ खासमा कस्तो क्रिस्चियन हो भन्दा त्यो चाहिँ नामधारी क्रिस्चियन हो। त्यस्तो मान्छेलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न, पिताको प्रेम त्यसमा हुँदैन। पिताको प्रेम त्यसमा हुन्छ जसले चाहिँ येशू ख्रीष्टको आज्ञालाई पालन गर्छ, जसले चाहिँ संसारका कुरा भन्दा पनि परमेश्वरका कुरामा, वचनका कुरा, प्रार्थनाका कुरा र हाम्रो परमेश्वरलाई महिमा हुने कुरालाई चाहिँ उसले के गर्छ, खोज्दछ। हो, त्यही व्यक्तिमा मात्र पिताको प्रेम हुन्छ। हालेलुया। यदि त्यो कुरा तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र ममा चाहिँ पिताको प्रेम अथवा परमेश्वरको प्रेम चाहिँ छैन भन्ने जान्नुपर्छ। हालेलुया। अब यहाँ म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु है त। प्रभु येशूले परमेश्वर पिताको आज्ञाहरूलाई पूर्ण रूपमा पछ्याउनुहुन्थ्यो। किन भन्दाखेरि पिताको प्रेम चाहिँ येशूमा थियो क्या। हालेलुया। अनि येशू ख्रीष्टले चाहिँ परमेश्वर पिताबाट जे कुरा देख्नुभएको थियो, जुन कुरा सिक्नुभएको थियो, त्यो कुरा उहाँले आफ्नो जीवनमा चाहिँ अनुसरण गर्नुभयो। तर संसारका यावक थोकहरूलाई, लोभका, लालचका, पापमय कुराहरू, जति परमेश्वरको महिमा नहुने कुरालाई चाहिँ येशूले कहिले पनि प्रेम गर्नु भएन। त्यही कारण यदि तपाईँ र मैले पनि येशूलाई प्रेम गर्छौँ र यदि तपाईँ र मैले पनि परमेश्वरमा रहन चाहन्छौँ भने अनि उहाँको आज्ञालाई पालन गर्छौँ भने हामी चाहिँ येशूमा रहेको मानिन्छौँ। हालेलुया।
आमेन। हालेलुया।
तर हामी येशूको वचन सुन्छौँ, तर त्यो अनुसारको जीवन जिँदैन भने चाहिँ हामीमा येशूको प्रेम हुँदैन। येशूको प्रेम चाहिँ हामीमा हुनको लागि उहाँको वचनलाई, उहाँको नियमलाई, उहाँको कानुनलाई हाम्रो हृदयमा मोती चाहिँ सजाइराख्नुपर्छ। हालेलुया। तब मात्र चाहिँ पिताको प्रेम अथवा येशू ख्रीष्टको प्रेम तपाईँ र ममा हुँदछ। आमेन। प्रभुलाई स्तुति होस्। यो चाहिँ दोस्रो नम्बरको तरिका थियो असल विश्वासी बन्नको लागि। त्यसै गरी हामी हेरौँ अर्को तरिका, पहिलो यूहन्ना 4 अध्यायको 7 पद अनि 12 पद। पहिलो यूहन्ना 4 को 7 पद अनि 12 पद। पहिलो यूहन्ना 4 को 7 पद र
हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ।
12 पद पनि।
परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ।
पनि असल क्रिस्चियन हुनको लागि चाहिँ हामीलाई सिकाएको एउटा कुरा छ है त। हामी असल विश्वासी बन्नको लागि सिकाएको यो तेस्रो तरिका हो। हालेलुया। अनि यहाँनिर चाहिँ तेस्रो तरिकामा के रहेछ भन्दाखेरि परमेश्वरको दास यूहन्नाद्वारा प्रभुले प्रकाश गर्दै हुनुहुन्छ। अनि के कुरा बोल्दै हुनुहुन्छ भन्दाखेरि यूहन्नाद्वारा भएर हाम्रो लागि के छ भन्दाखेरि, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 12 ले भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटालाई अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ, उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हालेलुया। अब हामी एउटा कुरा विचार गर्नुपर्छ, हाम्रो लागि एउटा चुनौतीको कुरा। संसारमा मान्छेले गर्न नसक्ने कुरा के हो भन्दाखेरि प्रेम हो। वास्तवमा चाहिँ मान्छे सबैलाई प्रेम गर्दैन, यति कुरा याद राख्नुहोस् है। त्यो आफ्नो आफ्नो, तर आफ्नो मन परेकोलाई चाहिँ प्रेम गर्ला, त्यो आफ्नो स्वाभाविक हो, त्यो एउटा स्वार्थीमय प्रेम हो। तर सबै मान्छेलाई प्रेम गर्न गाह्रो पनि छ, छ कि छैन भन्नुहोस् त? गाह्रो छ नि। सबैलाई प्रेम गरिन्छ र? गरिँदैन, होइन बसन्त दाइ? सबै एकदमै राम्रो मिलेर बस्न सकिन्छ त? सकिँदैन, होइन? गाह्रो छ, एकदमै यो कठिनाइको कुरा हो। तर यहाँनिर बाइबलले हामीलाई एउटा कुरा सिकाइरहेको छ, आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्ने कुरा भनिरहेको छैन यहाँ, है त। यहाँ बाइबलले यो भनेको छैन, प्रिय हो तिमीहरूले आफूले आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर भनेको छैन। यहाँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई प्रेम गर भन्नुको अर्थ के हो? त्यहाँ जो पनि हुनसक्छ, शत्रुलाई पनि प्रेम गर भनेको अवस्थामा चाहिँ। आमेन, आमेन। यहाँ शत्रुलाई पनि के गर भनेको? प्रेम गर भनेको। तर हामी परमेश्वरको जन्म भएको कारणले गर्दा हामीले चाहिँ चाहे प्रेम गर्नै नसके तापनि हामी यदि परमेश्वरबाट जन्मेको व्यक्ति हो भने तपाईँ र मैले एकअर्कालाई प्रेम गर्नै पर्छ। किन भन्दाखेरि प्रेम गर भनेर चाहिँ परमेश्वरले सिकाइराख्नु भएको छ। हालेलुया। यदि हामी प्रेम गर्दैनौँ, एकअर्काको डाह गर्छौँ, रिस गर्छौँ, घमण्ड गर्छौँ, एकदमै चाहिँ परमेश्वरको वचनको विपरीत हामी जाँदछौँ भने चाहिँ हाम्रो जीवनमा आशिषहरू आउँदैन। यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ चाहे हाम्रो विरोधी है, संसारका मानिसहरू हाम्रो विरोध गरे तापनि तर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ उनीहरूको लागि। यो चाहिँ हामीले प्रेम गर्नुपर्छ है। किन थाहा छ? येशू ख्रीष्टलाई पनि विरोध गरे कसले? संसारका मानिसहरूले। ए त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर आइज, अनि हामी तँलाई विश्वास गरेछौँ भने। र पनि येशूले चाहिँ प्रेमको खातिर के भन्नुभयो थाहा छ? पिता यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूले के गरिदिनु भयो अरे? क्षमा गरिदिनुहोस्। अहिले क्षमा नदिन मान्छे गाह्रो मान्छे, केही बिगारोस् त, कसैले के भन्नुहोस् त, ए त्यसले मलाई यस्तो भन्ने भनेर चाहिँ मुख मुख लागिहाल्छ, बाजिहाल्छ। तर हामी क्रिस्चियन, हामी असल विश्वासी हुनको लागि छ नि हामीले चाहिँ बाँच्नु हुँदैन, बाँचेर केही पनि फाइदा छैन। आमेन। किन भन्दा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ खराबीलाई चाहिँ भलाइले जित। तपाईँ र म चाहिँ भलोले जित्नुपर्छ। येशूले संसारको खराब कुरालाई भलाइले जित्नुभयो, प्रेम गर्नु जित्नुभयो। भलाइ कहाँबाट आउँछ? प्रेमबाट आउँछ। त्यही प्रेम हामीले गर्नुपर्छ। आमेन। जब त्यही प्रेम हामी गर्दछौँ भने नि प्रभु चाहिँ खुसी हुनुहुन्छ र त्यो व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको मानिन्छ। हालेलुया। किन भन्दाखेरि परमेश्वरबाट जन्मेको भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ उसको गुणहरूबाट है त। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, बाख्राको पाठाले होइन, बाख्राको पाठाले हात्तीको बच्चाको गुण देखाउँदैन नि, हो कि होइन भन्नुहोस् त? यदि हामी परमेश्वरको बच्चा हो र उहाँबाट जन्मेको भने हामी उहाँको गुण आउन थाल्छ। उहाँको पहिलो गुण के हो भन्दाखेरि प्रेम हो। हालेलुया। त्यही प्रेम चाहिँ येशूले हामीलाई गर भनिराख्नुपर्छ। अनि तलतिर के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरलाई, है त, परमेश्वरलाई कसैले पनि कहिले देखेको छैन अरे। वास्तवमा कसैले देख्नु भएको छ? ल भन्नुहोस् त। अघि मैले एउटा कुरा एउटा आमालाई भन्दा, ल मम्मी तपाईँ घरमा यसो आउनु भएको छ, भात खाएर आउनुभयो भने छैन, होइन? तपाईँ घरमा ल्याउनु भएको छ? छैन नि। आउनुभएको छ तपाईँ दाइ, तपाईँ घरमा यसो आएर चिया सिया खाएर जानुभयो त के छ त? कसै यहाँ पकाउनु भयो बिहानै सबिना पकाएको त चिया सिया पकाएर प्रभु ल खाइदिनु पर्छ, टेबलमा बस्नु पर्यो भन्यो त। एउटा शारीरिक रूपमा हामी कसैले देखेको छैनौँ परमेश्वरलाई, है त। तर हामी परमेश्वरलाई देखेको हो भन्ने एउटा प्रमाणित चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामी प्रेम गर्छौँ भने नि त्यहाँबाट थाहा हुन्छ अरे कि ओहो यो व्यक्ति चाहिँ परमेश्वरबाट चाहिँ जन्मेको भनेर। हालेलुया। अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। बाइबलमा परमेश्वरलाई देख्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्टले देख्नु भएको थियो क्या। हालेलुया। येशू ख्रीष्टले परमेश्वरलाई देख्नुभएको थियो। किन थाहा छ? किनकि येशूले चाहिँ के गर्नुहुन्थ्यो? प्रेम गर्नुहुन्थ्यो। यहाँनिर त्यही भनेको छ, प्रेम गर्नेले मात्र परमेश्वरलाई देखेको, अनि प्रेम गर्ने व्यक्तिले मात्र परमेश्वरको प्रेम चाहिँ त्यो व्यक्तिमा सिद्ध हुन्छ अथवा त्यसमा र सिद्ध गर्दा त्यसमा पाइनु हो, त्यसमा थाहा हुनु। तर येशू ख्रीष्टमा के पाइन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वर पिता प्रेम पाइन्थ्यो है। जस्तै कसैको छोरा हो होइन, जस्तै कसैको छोरा हो भन्नको लागि कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ जस्तो कुनै मानिसको कोही कसैको बाउ र कसैको छोरा भन्दाखेरि उनीहरूको के थाहा हुन्छ भन्दा उनीहरूको डिएनए के, डिएनए टेस्ट भन्छ क्या, रगत त्यो मिल्छ क्या, त्यो सेम हुन्छ, त्यहाँबाट थाहा हुन्छ। त यहाँ पनि येशू ख्रीष्टमा पनि परमेश्वर पिताको डिएनए थियो। त्यो डिएनए के थियो भन्दाखेरि प्रेम थियो। हालेलुया। त्यही प्रेमको कारणले गर्दा चाहिँ येशू हामी 100% विश्वास गर्छौँ येशूले चाहिँ कसले देख्नु भएको थियो? परमेश्वरलाई। हालेलुया। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ र मैले येशूलाई देखेका छौँ भने अब तपाईँ र ममा के हुनु पर्यो? हामीमा प्रेम गुणहरू, येशूको चरित्र, येशूको स्वभाव आउनु पर्यो कि। जब त्यो स्वभावबाट के थाहा हुन्छ भन्दाखेरि हामीले चाहिँ येशूलाई देखेको मानिन्छ। हालेलुया। यो शरीरको आँखाले नहोला, तर हामी प्रेम गर्दछौँ भने, प्रभुको वचनलाई पालन गर्दछौँ भने हाम्रो आत्मिक आँखाले चाहिँ येशूलाई देखिराखेको हुन्छ। हालेलुया। तपाईँको मेरो शरीरको आँखाले येशूलाई नदेखे पनि हाम्रो आत्माले चाहिँ येशूलाई देखिरहेको हुन्छ। त्यहाँ नै विश्वासको आँखाले येशूलाई देखिरहेको हुन्छ। थाहा छ, हामी सुत्दाखेरि पनि नि हाम्रो शरीर चाहिँ के हुन्छ, एकदमै रेस्ट लिइरहेको हुन्छ कि, त्यसले चाहिँ आराम लिइरहेको हुन्छ, तर आत्मा सुत्दै सुत्दैन। हामी सपना भयो भन्छ नि, त्यो आत्मा जानु हो क्या अवस्थामा चाहिँ। कुरा बुझ्नुभयो कि नै? आत्मा कहिले सुत्दैन, हाम्रो आत्मिक आँखाले देखिरहेको हुन्छ। त्यही भएर हामी के विचार गर्नुपर्छ भन्दाखेरि अब येशूको प्रेम हामीमा सिद्ध हुनको लागि चाहिँ हामीले पहिलो नम्बर शत्रुलाई पनि प्रेम गर्न सक्नुपर्छ, प्रेम गर्नुपर्छ र पो हामी असल विश्वासी बन्न सक्छौँ। यो थियो 3 नम्बरको, जो चाहिँ परमेश्वरलाई खुसी पार्ने अथवा चाहिँ असल क्रिस्चियन बन्ने तरिका। त्यसै गरी हामी 4 नम्बरमा जाउँ, पहिलो पत्रुस 4 अध्याय 8 पद।
एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ।
आमेन। यूहन्नाको पुस्तकमा मात्र यो कुरा नभएर चाहिँ पत्रुसको पुस्तकमा पनि प्रेमको कुरालाई जोड दिएको रहेछ नि त। हालेलुया। यसरी बाइबल हेर्ने हो भने त पुरै बाइबलभित्र प्रेमै प्रेम छ ल। हालेलुया।
आमेन।
अनि यहाँनिर पनि पत्रुसले के भन्दैछन् भन्दाखेरि सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम चाहिँ अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्छ। हेर्नुहोस् त, प्रेम चाहिँ अटुटको अर्थ के हो भन्दाखेरि चाहिँ यो सदा सर्वदा रहिरहोस् भनेको क्या। मन पर्दा प्रेम गर्ने, मन नपर्दा चाहिँ घृणा गर्ने भनेको होइन। अटुटको अर्थ के हो भन्दा जहिले पनि प्रेम। हालेलुया। येशू ख्रीष्टले कहिले पनि तपाईँ र मलाई घृणा गर्नु भएन, परमेश्वर पिताले कहिले पनि तपाईँ र मलाई घृणा गर्नु भएन, किनकि उहाँको प्रेम के थियो? अटुट प्रेम थियो। अटुट प्रेमको अर्थ के हो भन्दा जहिले पनि प्रेम गरिरहने। तर संसारको मान्छेले अटुट प्रेम गर्न सक्दैन होइन। मन परे के भन्छ, I love you भन्छ, मन नपरे I hate you भनेर दिएर लाग्दैन। त्यो अटुट प्रेम मानिँदैन। आमेन।
आमेन।
त्यही भएर त मैले अस्ति तपाईँलाई एउटा कुरा बताएको थिएँ, माया र प्रेममा चाहिँ फरक छ। माया र प्रेममा फरक छ। त्यही भएर त मायालाई अङ्ग्रेजीमा लभ, एलओभी लभ, प्रेमलाई चाहिँ एफेक्सन भन्छ। अब मायामा के हुन्छ भन्दाखेरि चाहिँ त्यो अटुट हुँदैन, माया अटुट हुन सक्दैन। अटुटको अर्थ के हो भन्दाखेरि चाहिँ निस्वार्थ है त। तर प्रेम चाहिँ के हुन्छ? अटुट हुन्छ। त्यही भएर त येशूले के भन्नुभएको छ यहाँनिर चाहिँ, प्रभुको वचनले के भन्दैछ हामीलाई चाहिँ, माया होइन, तिमीहरूको प्रेम चाहिँ अठोट रहिरहोस् भन्छ। हालेलुया।
Amen.
Hallelujah.
माया गर्ने व्यक्तिले त के भन्छन् अहिले, मन नपऱ्यो भने I hate you भन्छ नि त, लभ गरेको मान्छे। तर प्रेम गर्नेले चाहिँ चाहे चाहिँ दुःख होस्, कष्ट होस्, हुरिया होस्, बतास होस्, ऊ आफ्नो गन्तव्य जुन गर्नुपर्ने कुरा छ नि त्यो गरिरहन्छ। हालेलुया।
आमेन।
त येशू ख्रीष्टले अथवा परमेश्वर पिताले चाहिँ तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा तपाईँ र म त संसारमा पापी थियौँ त, कस्तो कस्तो जीवन पनि जिएका थियौँ त, र पनि परमेश्वरले हामीलाई नाश गर्नु भएन नि। हामीलाई अनन्त जीवन दिनको लागि यूहन्ना 3:16 अनुसार चाहिँ आफ्नो पुत्र संसारमा दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। हालेलुया।
आमेन।
संसारलाई प्रेम गर्नुपर्छ कि त्यो परमेश्वर, किनकि जहिले पनि सृष्टि भएको दिनदेखि पनि परमेश्वरले चाहिँ मानिस जातिलाई प्रेम गरि नै रहनुहुन्थ्यो। हालेलुया।
आमेन।
न त आदम र हव्वाले पाप गर्ने बित्तिकै अब संसारलाई प्रेमै नगर्नु पर्थ्यो नि त, तर परमेश्वरले यस्तो हुनुहुन्न। उहाँको प्रेम चाहिँ संसारप्रति के थियो, तपाईँ र मप्रति अठोट थियो। अठोट भएको कारणले पुत्र येशू ख्रीष्टलाई दिनुभयो। हालेलुया। अनि यहाँनिर पुत्र येशू ख्रीष्टले दिनुभयो भने अब तपाईँ र मैले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि अब हाम्रो प्रेम पनि विश्वासीमा होस्, दाजुभाइ दिदीबहिनी जसमा पनि हाम्रो प्रेम चाहिँ बनिराख्नुपर्छ, तब मात्र हामी असल क्रिस्चियन बन्न सक्छौँ। अब यहाँ मजाको कुरा के लाग्यो भन्दाखेरि प्रेमले असङ्ख्य पापहरू ढाक्छ अरे। हेर्नुहोस् त, अब प्रेमले कसरी पाप ढाक्छ भन्ने कुरा भयो है त। प्रेमले असङ्ख्य पापहरू ढाक्छ गर्दा के हो? अब परमेश्वर पिताले संसारलाई प्रेम गरेको कारण पुत्र येशू ख्रीष्ट पठाउनु भयो र उहाँले कलवरी क्रुसमा रगत बगाएपछि हाम्रो पाप क्षमा भयो, ढाक्यो त। आमेन।
आमेन।
येशूले तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा नै रगत बगाएको हो नि त वास्तवमा, र पो हाम्रो पापहरू के गरिदिनु भयो? ढाकिदिनु भयो। जस्तो इक्जाम्पलको लागि है, उदाहरणको लागि कुनै एकजना मान्छेले कुनै एकजनालाई प्रेम गर्छ, एकदमै प्रेम गर्छ, तर त्यो मान्छेले ठुलो भारी ल्याएर आयो कि लगभग 70, 80, 90 किलो। अनि त्यो मान्छेलाई दया लाग्यो, प्रेमको कारणलाई प्रेम गर्छ। त्यो प्रेमको कारणले गर्दा त्यसले चाहिँ त्यो भारलाई के गर्छ, आफू पुरै नसक्यो भने आधा आधा गऱ्यो भने चाहिँ लान त सक्छ नि, किन? अनि उसलाई त सजिलो भयो नि त लानलाई, उसलाई हलुको भयो नि त। त्यसै गरी यहाँनिर चाहिँ येशूले पनि हाम्रा पापका बोझहरू सबै लगेर हामीलाई चाहिँ हलुको बनाइदिनु भएको नि त, हो कि होइन? अनि यस सबै थाकेका बोझले दबेका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। किन भन्नुभयो? किनकि त्यो प्रेमको कारण। हालेलुया।
Amen.
प्रेम नगरेको भए चाहिँ मत्ती 11:28 लेखिने थिएन, हाम्रो बोझलाई उहाँ उठाउन तयार हुनुहुन्थेन।
Amen.
तर उहाँले हामीलाई प्रेम गरेकै कारणले गर्दा, हामीलाई प्रेम पनि कस्तो प्रेम, अठोट प्रेम गरिरहेको कारणले गर्दा हाम्रा सबै बोझहरू दबाउनु, बोझहरू सबै लानको लागि यीशुले चाहिँ म कहाँ हो भन्नुभयो। त्यही भएर यहाँनिर हाम्रो प्रेम चाहिँ अठोट हुनुपर्छ। जब हाम्रो जीवनमा अठोट प्रेम हुँदछ तब मात्र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र यो थियो हाम्रो 4 नम्बरको असल विश्वासी बन्ने तरिका। प्रभुलाई स्तुति होस्। अब हामी अन्तिम तरिकामा जाउँ। एपिसी 4 अध्यायको 29 र 31 पदलाई पढिदिनुहोस् भजन दाइले। हजुर।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
अह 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 31।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
चुनौतीको कुरा, मान्छेलाई नसक्ने कुरा यहाँनिर छ है त। अब मान्छेले चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ मान्छेले कन्ट्रोलै गर्न नसक्ने कुरा यो हो कि एपिसी 4:29 के भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस् भन्छ है त। अब मान्छेले के गर्छ भन्दा यो मुखले जे पाए त्यो बोलिहाल्छ, बोलिपठाइहाल्छ। अन्य जातिहरूको त संसारमा भएको मान्छेहरू, संसारका मान्छेको त कुरै छोडो, उनीहरू त छाडा पनि बोल्छ, जे पाए त्यो बोल्छ, त्यो त उनीहरूको ठाउँमा छ। तर अहिले विश्वासीहरू पनि त्यो प्रवृत्तिमा आइसकेका छन् कि जे पाए त्यो बोलिहाल्ने, नबोल्नु पर्ने शब्दहरू पनि बोलिहाल्ने, यस्ता कुरा जे पाए त्यही। जेपिटी है त, हाम्रो कलेज पढ्दाखेरि म्यामले भन्नुहुन्थ्यो होइन, जेपिटी भनेको के रहेछ भन्दै थियो, जेपिटी जे पाए त्यही। हामी यस्ता जेपिटी शब्द जे पाए त्यो चाहिँ बोल्नु हुँदैन। हामीले कुन कुरा बोल्नुपर्छ कुन कुरा चाहिँ बोल्नु हुँदैन भन्ने कुरा मात्र हामी विचार होस भएर होसपूर्वक मात्र बोल्नुपर्ने हुन्छ। हालेलुया।
Amen. Amen.
किन भन्दाखेरि वचनमा के छ, शक्ति छ, जीवन र मृत्यु छ नि त। त्यही भएर यो मुखले कसैलाई मरिजा भने मऱ्यो भने के गर्ने भयो, त्यसको लेखा हामीले दिनु पऱ्यो परेन, बाँच भन्ने पो बाँच्नु पऱ्यो त। हामी अनि यो ताकि मान्छेहरूलाई हामीले यो मुखबाट रफ वर्डहरू छाडा शब्द बोल्यो सुन्नेहरूलाई पनि नराम्रो लाग्छ। यहाँनिर कोहीले दुईजना बिच झगडा भइरहेको छ भने चाहिँ तपाईँको चाहिँ हामी यसो ए उनीहरू छाला बोली एकअर्काले त कस्तो बोलिरहेको छ, वरपरका सुन्नेहरूलाई पनि राम्रो लाग्छ भन्नुहोस् त? एकदमै नराम्रो लाग्छ नि त। तर ती दुईजनाहरूले एकदमै राम्रो बोल्दैछन्, एकदम ज्ञान गुणका कुरा अथवा परमेश्वरको महिमाको कुरा अन्त असल कुराहरू बोल्दैछन् भने चाहिँ सुन्नेहरूलाई पनि कति राम्रो लाग्यो, कति राम्रो रहेछ, कति एउटा मान्छेलाई पनि एकदम आनन्द हुन्छ त्यो सुनेबाट पनि। आमेन। त्यही भएर हाम्रो कानले असल कुरा सुन्नु पाउनुपर्छ। हालेलुया। हाम्रो मुखले असल कुरालाई उच्चारण गर्नुपर्ने हुन्छ र मात्र हामी असल क्रिस्चियन बन्न सक्छौँ। तर म एउटा कुरा के याद दिलाउन चाहन्छु भन्दाखेरि, हामी यदि आफूलाई विश्वासी हो भन्छौँ, चर्च जान्छौँ भने पनि, तर यो मुखले जे पाए त्यही छाडा शब्दहरू जुन कुरा हामीले उच्चारणै गर्नु हुँदैन त्यो कुरा हामी बोली पठाउँदैछौँ भने चाहिँ यो कुराबाट परमेश्वर खुसी हुनुहुन्न। यो कुराले हामीलाई असल क्रिस्चियन बन्न दिँदैन। यदि तपाईँ र म असल विश्वासी बन्न चाहन्छु भने आजदेखि नै यस्ता कुवाक्यहरू, कुशब्दहरू, परमेश्वरलाई मन नपर्ने शब्दहरूलाई त्यागिदिनुपर्छ। हालेलुया। प्रभुलाई स्तुति होस्। अनि यहाँ त्यसै गरी के भन्छ, सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहहरू तिमीहरूले चाहिँ त्यागिदियो भन्छ। हाम्रो मनमा रिस, कतिजनाको स्वभाव के हुन्छ, त्यसले मलाई यस्तो गरेको थियो, त्यसले यस्तो गरेको थियो, त्यसलाई म जानेको छैन, मनमा एकदम बाँधिराख्ने स्वभाव हुन्छ। तर त्यो स्वभावलाई चाहिँ हामीले के गरिदिनुपर्छ, त्यागिदिनुपर्छ। त्यो कुरालाई हामीले के गरिदिनुपर्छ, हटाइदिनुपर्छ। क्रोधहरू जो एकदमै रिसमा आवेगमा आएर जे पाए तोडफोड जति पनि यो घिनलाग्दो कुराहरू छ नि, त्यो सबै किसिमको अर्काको किल्ली उडाउने, अर्काको बारेमा डाहा गर्ने, अर्काको कुभलो चाहने, यस्ता जति पनि तितोपनका जराहरू हाम्रो भित्र छ नि, त्यो सबै कुरा जब हामी निकाल्नुपर्छ र पो मात्र हामी असल विश्वासी बन्न सक्छौँ। प्रभुलाई स्तुति होस्। जय मसीह।